नमस्ते एभ्रिवान, जय श्रमदान। म विराज राई एक्सेप्ट स्वतन्त्र नागरिक समाज लेटाङबाट। आज हामी हाम्रो तेस्रो सार्वजनिक श्रमदान अभियानमा छौँ। लेटाङ 4 को चाहिने यो गङ्गे चोक स्थित एउटा पार्क रहेको छ। यो पार्कमा हामी धेरैजना सहभागी छौँ। आज लेटाङ 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठज्यू लगायत हाम्रो लेटाङ खबरका चाहिँ सञ्चालक प्रशान्त निरौलाज्यू, लेटाङ सेरोफेरोका चाहिने अर्जुन लिम्बूज्यू लगायतका चाहिँ हाम्रो सम्पूर्ण समाजसेवी तथा बुद्धिजीवीहरू सबैजना सर्कलको चाहिँ यहाँनिर सहभागी रहेको छ। र हामी श्रमदानमा छौँ। यहाँहरू सबैजनालाई यो जानकारी गराउन चाहन्छौँ कि हामी श्रमदानमा जुटिरहनेछौँ देश निर्माणको लागि र चाहिँ नि यसरी नै बिचमा चाहिँ समाजमा चाहिँ चेतना फैलाउनको लागि हामी अगाडि बढेका छौँ। र यहाँनिर गेट त थिएछ, तर यो पार्कको नाम के थियो थाहा छैन, तर पिल्सी गएछ। एनिवे हामी गङ्गे चौकमा छौँ। गङ्गे चोकमा लेटाङ 4मा व्यापक छौँ हामी धेरैजना। ल okay, thank you very much. त्यो चाहिँ यहाँनिर श्रमदाताहरू गर्मी भएर बिसाउँदै पनि हुनुहुन्छ। हाम्रो समाजसेवी शान्ति पाखरिनज्यू त्यहाँ हुनुहुन्छ। अर्को दायित्वमा यहाँनिर प्रशान्त निरौलाज्यू हुनुहुन्छ। यता चाहिँ नि हाम्रो श्रमदाताहरू व्याप्त यो पार्कभित्र व्यापक काम गर्दै हुनुहुन्छ है। हाम्रो सुरेन्द्र सर के को हुनुहुन्छ, उहाँ हुनुहुन्छ। यहाँ ठुलो गाडी फाँडिँदैछ यो सेमेचुङ भवनको अगाडि। यसरी चाहिँ नि हाम्रो शेरसिंहजी माइकिङ गर्दै हुनुहुन्छ यहाँ। अरे सर ल, यहाँ यो पार्क छ। यसरी हुनुहुन्छ, सबैजना गर्दै हुनुहुन्छ। हाम्रो केबी सुब्बाज्यूहरू यता टोली हुनुहुन्छ। हो ल ठिक छ, Okay, nice one, nice one. 76 वर्षे बाजे होइन, यहाँ 76 वर्षे बाबा पनि यहाँ काम गर्दै हुनुहुन्छ। लु यसरी चाहिँ नि यो पार्क त राम्रो छ, तर घारी भएको कारणले गर्दाखेरि चाहिँ राम्रो लागिरहेको थिएन। तर यहाँ अब राम्रो देखिन्छ, अब चटक्कै सुन्दर देखिन्छ, सुन्दर देखिन्छ, राम्रो हुँदैछ। यहाँ हाम्रो चाहिँ नि युवा चाहिँ नि उमेश चामलिङज्यूले आफ्नो एउटा चाहिँ गाडी उपलब्ध गराउनु भएको छ। यस्तो झ्यासहरू घारीहरू चाहिँ नि जो काटेर निकाल्छ, यसलाई चाहिँ नि उठाएर लानको लागि उहाँले गाडी पनि उपलब्ध गराउनु भएको छ। यस्तो छ है, स ल श्रमदान चलिराखेको छ होइन भन्नुभयो। हजुर ठिक छ।
रामबहादुर रामकुमार श्रेष्ठज्यूको संलग्नतामा आज हामीले सरसफाइ अभियान गर्न सफल भयो। त्यसै गरेर यो सरसफाइ अभियानलाई सहयोग गर्नुहुने सहयोगीदाताहरूको म नाम वाचन गर्न गइरहेको छु। कमला राईज्यू लेटाङबाट, लेटाङ 3बाट, अमृत राईज्यू लेटाङ 3बाट, लेटाङ 3 कमलपुरबाट सौजन्य साबेल एक थान साथै एक थान झाडु दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
ताली
त्यस्तै गरेर श्रुति देवी राईज्यूबाट लेटाङ 5बाट 5 थान कचिया र 4वटा सिक्कल गरेर रु 10,000 बराबरको सौजन्य सामग्री हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ताली
धन्यवाद।
त्यस्तै गरेर किराँत हाङसाम माङहिम व्यवस्थापन संरक्षण तथा समितिबाट हामीलाई सौजन्य प्लास्टिकको तगारी 4 थान प्राप्त भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ताली
त्यसै गरेर श्रमदातालाई मह दिएर मह पानी कागती जुस दिनुहुने हाम्रा लोकबहादुर राई लेटाङ 4का उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ओ ताली जुस जुस
ताले ताले 7 केजी मह है।
त्यसै गरेर कान्छा विकज्यूले हामीलाई एक बन्डल प्लास्टिकको गिलास दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ताली
त्यसै गरेर हाम्रो समाजसेवी बालकुमार चेम्जोङज्यूबाट नगद रु 1000 प्राप्त गर्नु भएको छ
धन्यवाद
ताली
हामीलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
र आउँदा दिनहरूमा पनि यसरी नै हजुरहरूको साथ सहयोग र सहयोगबाट हामी अगाडि बढ्नेछौँ भन्ने आशाका साथ।
एक थान खुकुरी श्रुति देवी एक थान खुकुरी।
श्रुति भएको जानकारी पाएँ।
फेरि ताली, अघि पनि ताली फेरि पनि।
उहाँलाई पनि धेरै धेरै धन्यवाद
धन्यवाद।
दिनु होला। धन्यवाद।
यो चराइले देख्दाखेरि तपाईँको मूल्याङ्कन गरिदिनु हुनेछ। अरू टाढाबाट आउने व्यक्तिहरूले यो घरको मान्छे कतिको।